एउटा स्वागत छ मेरो फेरि पनि ब्रान्ड न्यू भिडियोमा गाइस। आज चाहिँ म यत्तिकै घरबाट निस्केर यत्तिकै हिँड्न लागेको थिएँ गाइस। म चाहिँ यत्तिकै डुल्न डुल्न हिँड्न लागेको गाइस होइन। यस्तो हावाहरू चलिरहेको यहाँ होइन, र म यस्तो ठाउँमा आएको नि मजै आउँछ गाइस। हेर्नु, हावाहरू चलिरहेको पुरै। यहाँ सानो पुल पनि छ गाइस। म चाहिँ यत्तिकै घरबाट डुल्न हिँडेको यत्तिकै हिँड्दै, पानी पनि परिरहेको छ, छाता पनि लिएर आएको। अनि म भर्खरै पानी बिरो भएको होइन, पुरै कुहिरै कुहिरो लागेको उता माथितिर। यस्तो हावाहरू चलिरहेको, गर्मी महिनाको हावाहरू गाइस। त्यो भएर शीतल भइरहेको र म यस्तो हाफमा हिँडिरहेको गाइस। हाफ अगाडि चाहिँ केही बन्दैछ गाइसहरू। यो कुनै कम्पनी जस्तो छ, सानो सानो पसल बन्दो रहेछ गाइस यहाँ। आज यत्तिकै डुल्न हिँडेको है। फेरि मेरो आज केही काम थिएन गाइस, केही गर्ने कुरै थिएन, त्यही यत्तिकै डुल्न हिँडेको। चाहिँ लास्टै हावा चलिरहेको, यस्तो हावा चलिरहेको, अलिअलि पानी पनि पर्न थालेको अब होइन। तर मलाई यो हावा चलेको चलेको गरेर होइन अलिकति जाडो जाडो जस्तो भइरहेको गाइसहरू होइन। तर हेरौँ, जाडो त छ गाइसहरू यार, गर्मी छ भनेर भनिहालेँ, जाडै छ गाइस। अब पसलहरू सुरु हुन लाग्यो गाइस। यहाँ पसलहरू देखियो। उता यो यहाँ चाहिँ पोलेको मासुहरू खाने पसल गाइसहरू, हामी जानुहुन्न यहाँ। पोलेको मासुहरू खाने पसल छ यहाँ। यहाँ ढुङ्गाको त्यो बनाएको पनि छ गाइसहरू। के भन्छ त्यो, के भन्छ अरे यो? ए खै गाइस, मलाई नामै आएन। हेर्नु तपाईँहरू चाहिँ के भन्छ, मैले नामै बिर्सेँ गाइसहरू यसको। बरु कमेन्टमा कमेन्ट गर्ने नाम चाहिँ गाइसहरू। पर्न लाग्यो होइन, थोपाहरू झर्न लाग्यो पानीको। त्यहाँ सबै छाता आउनुपर्छ गाइस, नत्र भने भिजिन्छ। आज पानी नै पानी छ जस्तो छ गाइसहरू। प्लस चाहिँ किन छ यहाँ? यो प्लस के को लागि हो? मैले यही कुरै बुझिनँ यार है। प्लस चाहिँ के को प्लस हो? अहिले चाहिँ म हिराहो भन्ने ठाउँमा थिएँ अहिलेसम्म। अहिले तपाईँहरू देखाएको चाहिँ हिराहो हो। अब चाहिँ म हिराहो पनि कट्न लागिसकेँ। अब हिराहो कटेपछि के आउँछ भनेर मलाई पनि बोर्ड हेरेपछि थाहा हुन्छ क्या होइन। अब म पनि अगाडि के को बोर्ड आउँछ, के को बोर्ड हेरेर अब के आयो भनेर म भन्छु। अहिले यहीँ तपाईँहरू अहिलेसम्म देखाएको चाहिँ हिराहो भन्ने हो। त्योभन्दाखेरि सिधै जानुभयो भने तपाईँहरू कहाँ पुग्नुहुन्छ भन्दाखेरि ताबुसे भन्ने ठाउँमा पुग्नुहुन्छ। त्योभन्दा सिधै जानुभयो भने। अब चाहिँ म हिराहो कट्छु, यहाँबाट हिराहो कट्यो म। अचानक हावाहरू बढिरहेको छ। झन्डै अघि मेरो छाता उडाइदिएको, त्यो चाहिँ अलिकति खिच्न मिलेन होइन। फेरि हावा बढ्यो गाइस। हावा चलेर छाता उडाउनु मजै आउँछ नि गाइस। फेरि हावासँगै मलाई पनि उडाएर ल्याएको पनि हुन्छ नि यार। मस्त। कतै हावा त उडेर कहाँ जान्थ्यो यार। काहीँ न काहीँ त म पुगेँ गाइस हावा उडाएर। ल, अब चाहिँ मलाई अलिकति पिसाब लाग्यो गाइस, पिसाब लाग्यो मलाई होइन, हल्का पिसाबले च्यापिरहेको मलाई गाइस। अब होइन धेरै चिसो हावामा परेर होला गाइस होइन, पिसाब लागिरहेको मलाई। अब चाहिँ म यतै कतै कम्बिनी आएछ भने कम्बिनीमा छिरेर पिसाब गर्छु कि म कुनै सुपरभित्र छिरेर पिसाब गर्छु होइन गाइस। र छिटै भेट्यो हुन्छ नि कन्भिनियन्स स्टोरहरू है। लास्टै पिसाबले च्याप्न लाग्यो अचानक। यो अब आयो स्कुल रहेछ। यो कुनै पुरानो जमानाको स्कुल होला सायद होइन। अहिले कोही छैन यो स्कुलमा, खाली छ। यो स्कुल चाहिँ यहाँको नर्सरीहरू यो चेनहरूको होला, किनभने सानो छ। एक दुई क्लासको स्कुल भए अलिकति ठुलै हुन्थ्यो गाइस। यो चाहिँ जापानको नर्सरी होला, मलाई पनि थाहा छैन होइन, कति सानो छ यहाँको स्कुल। अरे छाता नओढौँ भने पानीले भिजाउँछ भन्ने डर होइन, अनि छाता ओढौँ भने हावाले उडाइदिन्छ भन्ने डर यार। मलाई के गरौँ यार अब म यार। अब यतिको छाता बनाएर हिँड्नु नि क्या होइन, त्यसो पनि गर्दिनँ।
भिज्छु, भिजिहालेपछि म चिसो हुन्छु, चिसो भएपछि मलाई रुगा लाउँछ, खोकी लाउँछ, बिरामी हुन्छु। म कहाँ बिरामी? म बिरामी हुनै छैन। कसले औषधि खान्छ बिरामी भएर? तपाईँले खानुहुन्छ? म त खान्न। मलाई औषधि नै मन पर्दैन, के खाने औषधि? अनि अब तपाईँलाई म झर्ना देखाउँछु, सानो झर्ना। यो चाहिँ हाम्रो जापानको गाउँघरको झर्ना हो गाइस। बस्छ, कसो पानी बस्छ। र आज चाहिँ अलिकति पानी झर्ने भएछ, न त अरू बेला सफा हुन्छ गाइस। यो झाडीहरू हटाउनु पऱ्यो यार, कहाँ यार यो झाडीहरू यार, सर्प सर्प निस्क्यो भने यार, हो किन भन्ने त। र मलाई टप्प लागेको पुग्यो होइन, आमा, म त ठाउँको ठाउँ। ए, हाम्रो यहाँको बाटोबाट त उकालो रहेछ गाइसहरू, उकालो उकालो कि उकालो उकालो रहेछ। यो उकालो अब कट्न लाग्छु म होइन, कट्न किनभने भर्खर सुरु भयो उकालो। उकालो चाहिँ कस्तो उकालो छ र किन कस्तो उकालो छ गाइस। यहाँ साइकल लिएर कट्न पनि गाह्रो हुन्छ गाइस, यहाँ साइकल लिएर कट्न मलाई चाहिँ गाह्रो हुन्छ गाइस। म तलबाट उहाँ टाढाबाट स्पिडमा आएर कट्न खोजेँ पनि गाह्रो हुन्छ गाइस यहाँ, किनकि यो बाटो म साइकलमा एक दुईचोटि आएको छु गाइसहरू, त्यो भएर मलाई थाहा छ। म यत्तिकै डुलिरहेको हुन्छु गाइस। उहाँ चाहिँ ताबुसे भनेर लेखेको छ उता जाँदाखेरि मलाई के अरे तपाईँहरूलाई भने नि। यहाँबाटै सहरहरू देखिन्छ, वहाँनिर हेर्नुभयो भने होइन, वहाँ सहरहरू छ। म त हिराओ भन्ने गाउँबाट निस्केँ। त्यो चाहिँ लास्टी गाउँ थियो गाइस, गाउँ झाडी नै झाडी होइन, सानो सानो घरहरू, तर मान्छे पनि कोही नबस्नु। यहाँबाट पुरै सिटीहरू छ गाइस, देख्न सक्नुहुन्छ। अहिले त्यो देखेको पहेँलो पहेँलो चाहिँ सिएक्स हो होइन। अब यहाँ चाहिँ, तर यहाँ पनि झाडीहरू त छ गाइस, तर यो चाहिँ हाइवे हो गाइस, बाइपास। यहाँ चाहिँ होइन, त्यो ओह्रालो पनि झरेर अघि देखेको ठाउँको सहरमा, अघि देखेको सहरमा म भित्र छिरिसकेको छु। तर भित्र छिर्ने बित्तिकै स्वागत म तपाईँहरूलाई देखाउँछु है। सहरमा छिर्दाखेरिको स्वागत गाइस, मान्छे स्वागत यस्तो भइरह यहाँ। यो कटेपछि सहर हो होइन, वहाँदेखि यहाँसम्म यत्तिकै छ झाडी नै झाडी नै। पुरै स्वागतै स्वागत गरिरहेको छ गाइस मलाई यहाँ झाडीहरूले। Thank you, thank you, पर्दैन पर्दैन, स्वागत गर्नु पर्दैन भयो। Thank you, thank you, thank you झाडीहरू। भयो भयो भयो, फुल होइन फुल दिनु पर्दैन। यस्तो यस्तै स्वागत भइरहेको गाइस मलाई। झाडीहरूले पुरै स्वागत गरिरहेको छन् मलाई। यहाँ हावाहरू बाज्दैछ गाइस, देख्न सक्नुहुन्छ होइन। अगाडि त्यत्रो ठुलो क्रेनले त्यहाँ के गर्न लागेको छ र अगाडि देखिरहनु भएको छ नि त, त्यो चाहिँ सोबो सोकाङ हो। त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ दमकलहरू हुन्छ गाइस, दमकलहरू। तपाईँको घरमा कति आगो लाग्यो भने नम्बर त मलाई थाहा छैन गाइस, म पनि गुगल गरेर हेर्छु। मैले त नम्बरमा चाहिँ कल गर्नुपर्छ, त्यही 119 हो कि कतिमा हो गाइस है। रोकिनु है, पहिला म यहाँबाट निस्किन्छु गाइस। सहर छिर्ने बित्तिकै यहाँ सुपरहरूको यस्तो धेरै लाइन छ गाइस। सहरमा यति धेरै सुपरहरूको अगाडिदेखि लाइन छ, पिज्जा हाट छ, डाइरेक्ट छ, गास्तो छ। योभन्दा अलिकति अगाडि जानु भने म्याकडोनल्ड, केएफसी सबै छ गाइस। इडियन्स, सुकिया, आओयामा, खराओके सब छ गाइस। यहाँ चाहिँ तपाईँहरूले खोजेको सुपरहरू सबै पाउन सक्नुहुन्छ गाइस। त्यति धेरै सुपरहरू छन् यही लाइनमा मात्र। योभन्दा सहर भनेको यार कहाँ म गाउँमा बस्छु यहाँ। र अब चाहिँ म मेन कुरो पिसाब फेर्न जान्छु गाइस। मलाई अघि नैदेखि पनि भनिरहेको पिसाब लाग्यो, पिसाब लाग्यो। म पहिला पिसाब फेर्न गइहालेँ गाइस। म पिसाब फेरेपछि भेट्छु है। फेरेर सुपरभित्र आइसकेको छु, पिसाब पनि फेरिसकेँ मैले। अब एउटा जुस एउटा पानी किन्छु अनि म पनि यहाँबाट निस्किन्छु। मैले चाहिँ होइन यो लिचीवाला जुस किन आइसकेको छु। यो लिचीवालाको जुस तपाईँहरूलाई मनपर्छ पर्दैन? मलाई चाहिँ लास्टै मनपर्छ यो लिचीवाला जुस। आउनुहोस् पिउँ, अब पिउँ होइन, म मात्रै पिउँ, तपाईँहरू हेर्नु। कपाल हेर्नु त कस्तो लामो छ। बाफ्रे। मेरो निधार सानो छ, कपाल लामो छ गाइस। त्यो भएर अलिकति लामो कपाल हुने बित्तिकै निधार मेरो ढाकिन्छ नि, यस्तो छ। मेरो कपालमा अलिकति सेतो सेतो रमहरू पनि छन् गाइस, सेतो कपाल यहाँ।
मेरो टुप्पी पनि छ गाइस। मेरो टुप्पी यत्रो लामो छ गाइस। मेरो टुप्पी हेर्नुहुन्छ, यत्रो लामो छ मेरो टुप्पी। तर मेरो कपाल लामो छ, त्यही भएर मेरो टुप्पी चाहिँ देखिँदैन। आउनुहोस्, जुस खोलौँ। यहाँ छ मेरो जुस। अलिक क्यामेरा चाहिँ अलिक टाढै छ गाइस। लास्टै मिठो गाइस, लिचीको जुस लास्टै। मेरो आवाज सुन्ने सुन्ने होला है। यतापट्टि पनि फेरि झाडी नै झाडीहरू छ गाइस। उता पछाडि चाहिँ कामै काम चलिरहेको ठाउँ वहाँनिर बालुवा त्यो भएको ठाउँतिर यतातिर पनि झाडी नै झाडीहरू छ गाइस। लास्टै मिठो गाइस। र यहाँ चाहिँ एउटा सानो खोला पनि छ। त्यो खोलामा चाहिँ कोही पनि माछा अनि कछुवाहरू आउँछ गाइस। साँच्ची यो क्याप हाल्ने कस्तो कपाल चलाउनु मन लागिहाल्ने है। गाइस, तपाईँहरूलाई थाहा छ जापानमा अनि दुईवटा बाटो छन्। एउटा साइकल हिँड्ने बाटो यो रातो बाटो, एउटा यो कालो, यो मान्छे हिँड्ने बाटो गाइस। त्यही ठुल्ठुलो सहर सिटीहरूमा मात्र हुन्छ, त गाउँघरभित्र पनि हुनसक्छ है गाइस, मलाई थाहा नभएको पनि हुनसक्छ। तर यो चाहिँ धेरै जस्तो सहर सिटी मेन सिटीहरूमा चाहिँ यस्तो हुन्छ गाइसहरू होइन। अहिले चाहिँ म रेड लाइट गर्दैछु, मलाई गाडीले दिइरहेको छ बाटो। यहाँ चाहिँ मान्छेहरू लास्टमा गएर चाहिँ गाडीहरू पछि हिँड्छन् guys. This is the rule होइन गाइस। त्यस्तो हुन्छ गाइस। रातोमा चाहिँ साइकलहरू हिँड्छ, रातमा चाहिँ मान्छेहरू नहिँड्नु, फेरि पछाडि आएर आएर ड्याममा ठोक्यो, फेरि हस्पिटलको बिल डर ठोक्छ नि फेरि। अन्त हो के छ होला तपाईँहरूसँग। सानो गल्ली हिँड्दैछु, यतापट्टि बिच यस्तो पार्किङहरू छ, यतातिर पसलहरू छ र वहाँनिर ब्याङ्कहरू पनि छ, यहाँ पनि छ। यो चाहिँ गाडी बनाउने ठाउँ क्या, सोरुम। यहाँ चाहिँ ठुल्ठुलो चिजहरू पसलहरू छ, मेन मेन हल। उहाँ कपाल काट्ने ठाउँ पनि त्यस्तो छ गाइस। यहाँ त खतरा छ नि है गाइस, राम्रो छ होइन। यहाँ चाहिँ तपाईँहरूलाई लुगाहरू ल्याएर धुन सक्नुहुन्छ यहाँ। जस्तै अब तपाईँहरूको लुगा धुने मिसिन बिग्रियो अथवा केही भयो भने चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूले मस्त। अहिले चाहिँ म गुफाभित्र छु गाइस। यो चाहिँ गुफाभित्र माथिबाट ट्रेन हिँड्छ गाइस। म चाहिँ अब मेरो पसलतिर आइसकेको छु मेरो गाउँमा। अघि म अर्कै गाउँमा थिएँ, अहिले चाहिँ म अर्कै गाउँमा छु। अहिले चाहिँ म चिउमा छु। लास्टै थकेर आयो गाइस। यहाँबाट यहाँसम्म आउनु, यहाँबाट चिउसम्म आउनु लास्टै थकेर आउनु। ल किन मेरो सहर देखाउँछु तपाईँहरूलाई, फेरि बिर्सिनु भयो होला मेरो सहर। मेरो सहरको बाटो त्यो यत्रो ठुलो बिल्डिङ छ यहाँ। यहाँ अब रेल स्टेसन अनि यो भयो बाटो, यो भयो, यो पनि बाटो गाइस, गाडी हिँड्ने बाटो। यो रेड लाइट खुलिरहेको चल्छ। यहाँ रक्सी पिउने ठाउँ छ गाइस। यो पसेर रक्सी पिउने ठाउँ है गाइस। यो रक्सी पिउने ठाउँ होइन, यो यहाँ भगवान् रक्सी पिउने ठाउँ। यो लामो बोर्ड देख्नुभयो यहाँ झन् कति धेरै थरी थरीका बियर रक्सीहरू पाइन्छ गाइस। यहाँ बाहिरै टाँसेको होइन, कति कति हजारमा कति कति ठाउँ पाइन्छ। अनि यो चाहिँ हाम्रो पसल देख्न सक्नुहुन्छ तपाईँहरू पनि। जापानमा हुनुहुन्छ भने कहिले कहिले खाना आउनु गाइस। तपाईँहरूलाई पनि मेरो च्यानल सब्सक्राइब गरेर आउनु गाइस। एउटा फ्री दिन्छु म तपाईँहरूलाई। यो चाहिँ मेरो पसल।